सजिलो हुन्छ अब फिगर बनाउन हेर प्याराबोला। तिमीहरूले कहिले एउटा फिगर बनाउन त तिमीलाई गाह्रो छ, अब तिमीहरू प्याराबोला पढेको भन्छौ। यसको प्याराबोला बनाउनु पऱ्यो भने पहिला भर्टेक्स हेर। भर्टेक्स कति हो? 1, 2। ल हेर एक्सिस हेर, किन पार्सियल डेरिभेटिभ गरेर आयो भर्टेक्स हेर। y equal to 2 axis हो। यहाँ आउने हरेक पोइन्टको y coordinate 2 हो, त्यही भएर भर्टेक्सको पनि y coordinate 2 भएको, त्यही भएर भर्टेक्सको पनि y coordinate 2 भएको। अनि भर्टेक्समा हुने टेन्जेन्ट लाइन कुन भनेछ हेर त्यहाँ x equal to 1 भनेछ। अब प्याराबोला कता घुम्छ यहाँबाट? ल आफै भन, x coordinate 1 भएतिर घुमेन, कति सजिलो भयो हेर त। अब कति फास्ट कर्भ आयो। लिनियर टर्मलाई जिरो गर्ने भनेको यसलाई जिरो हालेपछि, यसलाई जिरो हालेपछि tangent at vertex linear term zero हाल भनेको थिएँ मैले टेबलमा। कोही कोही हिजो छुटे जस्तो लाग्यो मलाई अस्ति पढाउँदा, त्यही भएर त्यहाँ सोधिरहेको छ कतिले, रिपिट गरी गरी सोधिरहेको छ। अस्ति पढाउँदा छुटेको हो विशाल, विशाल तिम्रो छुट्यो टेबल पढाउँदा? सन्दीप हो? अनि हो छुटेको मान्छेलाई प्रब्लम आइरहेछ, तर मैले सब ट्रिक सिकाएको छु है, एक एक ट्रिक सिकाएको छु मैले। अब फोकस के हुन्छ समस्या हेर यहाँ फोकसको हो। तिमीहरू y coordinate पनि फोकसको 2 नै हो, y coordinate 2 नै हो फोकसको पनि। तिमीहरू के गर भने अप्सनमा फोकस सोध्यो है, y coordinate 2 भयो, y coordinate फोकसको 2 भयो, भर्टेक्सको नि 2 हो। तिमीहरूले के गर भने पार्सियल डेरिभेटिभ गर, बिन्दासमा गर, फोकस सोध्यो भने पार्सियल डेरिभेटिभ गर। अनि एउटामा मात्रै y coordinate 2 रहेछ भने टिक लगाइदिइहाल्नु है, y coordinate 2 एउटामा मात्रै रहेछ भने टिक लगाइदिइहाल्नु, केही सोध्नै परेन। अब तर तिम्रो x coordinate निकाल्न मिल्दैन, किनभने फोकसले प्याराबोलालाई सेटिस्फाई गर्दैन, यहाँ राख्नु त मिलेन यहाँ, त्यही भएर फोकस कम्प्लिट आउँदैन। y coordinate 2 दुईटामा रहेछ भने त तिमीलाई समस्या आयो। y coordinate 2 एउटा मात्रै अप्सनमा राख्यो भने त भइहाल्छ। पार्सियल डेरिभेटिभ जेमा मिल्छ त्यसैको रेस्पेक्टमा गर्छ अर्जुन। एक्समा गऱ्यो भने यहाँ -1 आउँछ, -1 बराबर 0 गर्दा मिनिङ छैन। अनि वाइमा गऱ्यो भने मिल्यो, जेमा मिल्छ त्यसको रेस्पेक्टमा गर भन्दैछु मैले, टेन्सन पनि छैन। त्यहाँ एक्सको रेस्पेक्टमा गऱ्यो भने -1 आउँछ, -1 बराबर 0 गर्दा मिनिङै हुन्न, जेको रेस्पेक्टमा मिल्छ त्यसैमा गरिदेऊ। बुझ्यौ अर्जुन? अब सोध्नै पर्दैन, प्याराबोलामा जेको रेस्पेक्टमा मिल्छ त्यसैको रेस्पेक्टमा गरिदिने हो। ल हेर कति सजिलो फिगर भयो। हो, यस्तो फिगर बनाउन पनि तिमीहरूले राम्रोसँग सक्थेन। भर्टेक्समा पनि टेन्जेन्ट लाइन एक्सिस है, अनि रिजन भएपछि च्याप्प फिगर बनिहाल्यो त, के ठुलो कुरो होइन नि फिगर भनेको त। अब तिमीलाई मैले नसिकाएको, कम्प्लिट नसिकाएको फोकस हो। फोकसको अर्को आइडिया छ, ल्याटस रेक्टम पनि भने होइन मैले तिमीहरूलाई, डाइरेक्ट्रिक्स पनि भने होइन। यो तिनवटा सोध्यो भने यो काम गर्ने, यिनीहरूको लागि नगर्ने भनेर कुरो लगाइसकेँ मैले। यिनीहरू सोध्यो भने कुनै पनि उपाय नगर्ने, सबभन्दा बेस्ट वे, सबभन्दा सर्टेस्ट तरिका यही हो। योभन्दा बेस्ट वे तिमीसँग कुनै पनि छैन। ल तिमीले सोधेर हेरे हुन्छ, बेस्ट वे सिकाइरहेको मैले तिमीहरूलाई त्यो। अब तिमीलाई फोकस चाहियो है, फोकस चाहियो, एउटा काम गर, फोकस चाहियो भने यो प्याराबोलालाई यो बनाऊ, यो चेन्ज गर, यहाँबाट यहाँ आऊ, यहाँबाट यहाँ आऊ, त्यसपछि डाइरेक्ट यो स्टेप आऊ। के गर भने यसलाई क्यापिटल why लेख, सजिलो बनाउने, नबोक्ने, एसके को नबोक्ने, क्यापिटल why लेख्ने। अनि यहाँ जे छ नि त्यसलाई क्यापिटल एक्स लेख्ने, क्यापिटल एक्स लेख्ने र चेन्ज गर्ने। अब यो कुन प्याराबोला याद गर्यौ तिमीहरूले? y square 4ax भयो, y square 4ax भयो। ल भयो नि, ठिकै हो फोकसको लागि। तिमीले कहिलेकाहीँ त तिम्रो अप्सनमा एउटा मात्रै 2 हुन्छ के फोकस, पुल्चोकमा गएपछि अब अप्सनमा एउटा मात्रै 2 रहेछ भने त ठिकै भइहाल्यो। अब दुईटामा रहेछ भने त कम्प्लिट हुन्न, त्यही भएर यो ठिक हो के। तिम्रो कहिलेकाहीँ त डेरिभेटिभले काम गरिहाल्छ पुल्चोकमा। y coordinate 2 एउटामा मात्रै रहेछ भने एक्स कोअर्डिनेट खोज्न परेन नि बाबु। कुरा बुझ्यौ मैले भनेको? मैले भनेको बुझ्यौ? फोकसको नि y coordinate 2 नै हो, भर्टेक्सको नि y coordinate 2 हो।
तर चारवटा अप्सनमा एउटामा मात्रै why coordinate 2 रहेछ भने त तिमीले त्यहाँ खोज्नै परेन एक्स कोअर्डिनेट। Why coordinate 2 भएकोमा टिक लगाइदिइहाल्यो, पार्सियल डेरिभेटिभबाट आयो। तर एक्स कोअर्डिनेट कम्प्लिट आउँदैन, एक्स कोअर्डिनेट आउँदैन किनभने इक्वेसनमा राख्न पाइएन, फोकसले प्याराबोलालाई सेटिस्फाई गर्ने होइन, भर्टेक्स चाहिँ इक्वेसनमा राख्न पाइयो। बुझ्यो मैले भनेको कुरा बुझ्यो? फोकसलाई किन काम गरेन भनेको? अब हेर, तिम्रो 4a भनेको 1 होइन, यो 1 4a भनेको 1 हो कि होइन? लेन्थ अफ ल्याटस रेक्टम 4a भनेको 1 हो। अनि ए भनेको कति हो त? ए भनेको त 1/4। अब भन तिमीहरू यो प्याराबोलाको फोकस भन्नु, यसको लेख, तिमीले निकाल्ने यसको हो। अहिले यसको भन्नु तिमीहरू, यसको फोकस कति हुन्छ? वाइ स्क्वायर 4x को फोकस के हो? ए कमा 0 होइन? वाइ स्क्वायर 4x को फोकस ए कमा 0 हो। अब एउटा काम गर, तिम्रो प्याराबोलाको चाहियो भने एक्स कोअर्डिनेट क्यापिटल एक्स बराबर ए लेख। ए को भ्यालु यहाँ कति हो? तिम्रो प्याराबोलामा ए भनेको कति हो? 1/4 हो। ए भनेको 1/4 हो। अनि why coordinate बराबर 0 गरिदियो। पहिला यसको लेख, अब त्यसको चाहियो तिमीलाई, एक्स र वाइलाई हटाइदियो, तिम्रो प्याराबोलाको आउँछ। अब क्यापिटल एक्स भनेको के हो? क्यापिटल एक्स भनेको एक्स माइनस 1, त्यसलाई हटाइदियो आइहाल्यो। अनि 1 यता गयो, 5/4 भयो। क्यापिटल why हटाइदियो, ल तिम्रो प्याराबोलाको यही हो। यस्तो गर्ने, त्यसो सोध्यो भने घोक्ने होइन। यहाँबाट यो स्टेप जाने, यो स्टेप जाने, अनि 0 0 को सबै तिमीलाई याद छ, अनि त्यहाँबाट ट्याक्क लेख्ने, एक्स why हटाइदिने, तिम्रो प्याराबोलाको आइहाल्यो। यो कहिले मिस्टेक हुन्न। अब ल्याटस रेक्टम भन। ल्याटस रेक्टम भनेको यो प्याराबोला के हो? एक्स इक्वल टु ए हो। एक्स इक्वल टु ए लेख, क्यापिटल एक्सलाई हटाइदियो, तिम्रो प्याराबोलाको आइहाल्यो। ए। अब यो प्याराबोलाको डाइरेक्ट्रिक्स भन, यसको x equal to minus a हो, डाइरेक्ट्रिक्स भन। पहिला यो प्याराबोलाको लेख्ने हो तिमीहरूले, यसको लेख्दै जाने हो। X equal to capital X र वाइ छ यहाँ, त्यही भएर पहिला यसको लेख्ने माइनस ए हो, अनि क्यापिटल एक्सलाई हटाइदिने, तिम्रो प्याराबोलाको आइहाल्यो। X minus 1, 1 minus 3/4। ल हेर कति मजाले आयो। ल अब कुनै फर्मुला तिमीले पढेको चाहियो? तिमीले घोकेको फर्मुला चाहियो त बाबु? भयो? हो, त्यही भएर एउटा क्वेसन राम्रोसँग बुझ्ने हो। त्यही क्वेसन 10वटा गरेर बुझ्ने बुझिन्छ भन्ने होइन। एउटा अघि तिमीलाई म प्र्याक्टिस गर्न दिएँ, ल गर, एउटा मात्रै गरौँ अब है। कुन कुन जान्यौ तिमीहरूले भन। अब लेन्थ अफ ल्याटस रेक्टम जान्यौ, यसलाई के गर्नु परेन भन। एक्समा स्क्वायर भएपछि के भन्नु पर्यो? एक्समा स्क्वायर भएपछि वाइको कोफिसियन्टलाई भन्नु पर्यो 1। यो जानिसक्यो, यो पास भयो है। ए बाबु क्यापिटल एक्सलाई हटाउ न यहाँ, क्यापिटल एक्सलाई हटाउ न, एक्स माइनस 1 होइन, कस्तो अगाडिहरू पर्छ। क्यापिटल एक्सलाई हटाउने भने होइन। ल कसरी अब हेर आफै कस्तो अगाडि कुरा गर्छ यार, यत्रो पढायो पढायो अनि फेरि त्यही कुरा गर्ने। ल हेर्ने अब कसरी आयो, भयो सुदीप भयो अब। केही नपढे जस्तो कुरा गर्छ यार। यो directrix x equal to minus a होइन, यो प्याराबोलामा के पढेको कति नपढिकन क्लास पढ्न आएको? X equal to minus a होइन बाबु, यो प्याराबोलाको डाइरेक्ट्रिक्स भन्न आउन्न अनि यसको के पढिरहेको छौ त? अलिअलि त पढ्नु पऱ्यो त तिमीले पनि। यो त के तिमीलाई एक महिना पढाउँछन् बाबु प्याराबोला, अब एक महिना यहाँ पढाइदिन्। एक्सिस ल भन यसको, भन भन के जाने थियो भाइको टेबलको? गाह्रो कुरै होइन नि। एक्सिस भन, डेरिभेटिभ 2x minus 4 0, त्यस्तो तरिका सिकाइदिएछ यहाँ। एउटा एउटा हेर्दै जाने, सँगै आउने हो नि, सोधेको बेला ट्याक्कै हेर्ने नि यहीँ। ल बुझेन भने यहाँ भन्ने हो नि। अहिले पार्सियल डेरिभेटिभ पास भयो, अब फेरि पछि सोध्ने होइन। एक्स इक्वल टु 2 बुझेन भने भन त्यहाँ, कसले बुझेन पार्सियल डेरिभेटिभ गरेको?
अब मेट्न थाल्छु अनि बुझेन यो रिपिट गर्नु भनिदिन्छ। ल अब भर्टेक्स भन तिमीहरू आफै भन। भर्टेक्स एक्सको ठाउँमा एक्स कोर्डिनेट 2 भयो, फोकसको नि एक्स कोर्डिनेट 2 नै हो, फोकसको नि एक्स कोर्डिनेट 2 नै हो। अनि अप्सनमा हेरिहाल, एक्स कोर्डिनेट 2 एउटामा मात्रै रहेछ भने किन गर्नु पऱ्यो यो पनि तरिका, यो पनि गर्नु परेन नि फोकसको। त्यो त तिमी पनि त चलाक हुनु पऱ्यो बाबु, मैले भनिसकेको छु त। फोकसको नि एक्स कोर्डिनेट 2 हो, भर्टेक्सको नि एक्स कोर्डिनेट 2 नै हो। अप्सन हेरिहाल्ने, एउटामा मात्रै एक्स कोर्डिनेट 2 रहेछ भने किन why coordinate खोजेर बसिरहन्छ, भन्नै परेन। एक्स कोर्डिनेट 2 यहाँ हो, 7 अनि 8 कति आयो बाबु? 1 आयो कि कति आयो? -1 आयो, -1 आयो होइन, why coordinate -1 आयो। ल भर्टेक्स आयो। अब रिजन भन, रिजनमा के गरेको थिएँ मैले? त्यसलाई होल स्क्वायर मिलाउने, रिजन सोध्यो भने अब सबलाई यता लैजाऊ, y minus 3 plus 4। ल भन रिजन, रिजन भने कति भयो? यो पोजिटिभ हुनु पऱ्यो, यस्तो गर है। ल भने यहाँ प्लस भयो भने किन लाउँछौ तिमीहरू, सोध्छु होइन? यो पोजिटिभ हुनु पऱ्यो भने लेख है, वाइको भ्यालु यी -1 भन्दा धेरै आइहाल्छ, किन नलाउने? यस्तो छ भने लाउने हो। यता स्क्वायर छ, पोजिटिभ छ, यता पोजिटिभ चाहिएन। ल के गाह्रो छ? यो पोजिटिभ छ, यता नि पोजिटिभ हुनु पऱ्यो, त्यही भएर यो y minus 1 यी पोजिटिभ गर्छौँ। अनि रिजन के आयो त? रिजन के आयो? Y greater than equal to 1 आयो। ल चित्र, अब तिमीहरू चित्र बनाऊ है, एकचोटि हेर्छु कतिको। Tangent at vertex, tangent at vertex भन के भनेको थिएँ? लिनियर टर्मलाई जिरो हाल्ने भनेको थिएँ, त्यसलाई जिरो हाल्दैछ आउँछ भनेको थिएँ। ल जिरो आयो, भर्टेक्समा पनि टेन्जेन्ट लाइन पनि आयो। यति भएपछि यतिलाई बोरो ल, यतिको लागि छोटो तरिका तिमीसँग भयो, केही गर्न परेन। अब एकचोटि फिगर बनाउँछ ल, कति कति मजाले बुझिन्छ। अब हेर त, फिगर हेर त,
मान्छे बरु हल्ले बनाउनु।
यहाँ भर्टेक्स 2, -1 हेर, कति सजिलो हुन्छ। अब फिगर एक्सिस बनाऊ, एक्सिस बनाऊ, x equal to 2 e axis, के गाह्रो हुन्छ फिगर बनाउनु? ल हेर तिमीहरूलाई, पहिले यही त गाह्रो हुन्छ तिमीलाई। भर्टेक्समा पनि टेन्जेन्ट लाइन भन, y equal to 1 e, y equal to -1, कहाँ गडबडी भइरहेको छ? यहाँ गडबडी भइरहेको रहेछ। प्लस 1 -1 हो, यो प्लस 1 हो बाबु, यहाँ गडबडी भइरहेको छ है। थाहा पाइहालिन्छ, फिगर हेरेर थाहा पाइहालिन्छ। यी भर्टेक्समा पनि टेन्जेन्ट लाइन हो, ठिक छ तिमीले भनेको। अब रिजन कता हो? Why coordinate कति हो त? -1 भन्दा बढी, त्यहाँबाट माथि घुम्ने होइन। ल हो, भयो। फिगर कति सहिलो भयो? ल हेर कति सहिलो फिगर। अब तिमीलाई कहीँ गाह्रो हुन्छ? प्याराबोला बनाउन पनि गाह्रो हुन्छ त। अब हेर त कति सहिलो हुन्छ अब। हो, पहिले प्याराबोला बनाउन नै गाह्रो मान्छे तिमीहरू, यति सहिलो छ फिगर पनि बन्छ। अब तिमीलाई फोकस सोध्यो है, फोकसको why coordinate 2 नै हो, एक्स कोर्डिनेट 2 नै हो। अब एक्स कोर्डिनेट 2 एउटामा मात्रै रहेछ भन्दा तिमीहरू यो उपाय नै गर्नु पऱ्यो। फोकस सोधेको बेलामा कि अप्सन हेरिहाल्ने जहिले पनि, पार्सियल डेरिभेटिभ गरेर अप्सन हेरिहाल्ने। अब एक्स कोर्डिनेट 2 दुइटामा रहेछ भने दुइटा मध्ये एउटा लगाइदियो, भ्याइएन भने 50% त इन्जिनियर भयो नि त, नाम निकाल्ने भयो नि त 50% त, हो कि होइन भन न। अहिले त जिरोबाट 50 त बनाइदिइसकेँ त मैले। एक्स कोर्डिनेट 2 एउटामा रहेछ भने त्यही ठिक लगाइदेऊ, वाइ भ्याइएन भने, केही तरिका जानिएन भने, तरिका बिर्सियो भने फोकस निकाल्ने। अब फोकस कम्प्लिट निकाल्नु पऱ्यो भने मैले के भनेको छु तिमीहरूलाई, यहाँबाट आउने होइन, यहाँबाट आउने हेर। अब त्यसलाई क्यापिटल एक्स लेख्ने, त्यसलाई क्यापिटल why लेख्ने। ल यो parabola x square 4 ay, 4 a भनेको 1 हो नि त, 4 ए भनेको 1 हो नि। अब यसको फोकस भन त तिम्रो 0, ए होइन, 0, ए होइन त एक्स कोर्डिनेट 0 हो, why coordinate ए होइन त ई, ए भनेको 1/4, यो होइन त 0, ए होइन त बाबु यसको फोकस हो कि होइन भन, हो कि होइन? 0, ए हो भन है। अहिले त्यो बुझेन भने अहिले भन्ने हो, यही भन्ने हो, बुझेन भने अहिले पछि लेख्ने होइन, फेरि अप्ठ्यारो हुन्छ, मेटिहाल्छु नि मैले।
बुझिन? ल, y x square 4ay को फोकस कहाँ हुन्छ? एक्स स्क्वायर 4ay को फोकस 0 कमा ए हो कि होइन? यो त याद छ होला नि, 0 कमा ए त याद छ नि सेजल, याद छ नि 0 कमा ए त है? हो। अब तिमीले के गर्ने भने यो एक्स कोअर्डिनेट 0 भनेको बाबु एक्स कोअर्डिनेट 0 गरिदिने, क्यापिटल एक्स र वाइ हो नि त हाम्रो प्याराबोला। एक्स कोअर्डिनेट 0 भनेको अनि why coordinate ए भनेको, तर यहाँ ए भनेको त के हो? 1/4 हो नि त। यहाँ 4a भनेको तिम्रो 1 भयो नि त, 4a भनेको यहाँ 1 भयो नि, त्यही भएर ए भनेको 1/4 गरेको, 0 अनि x coordinate 0 y coordinate a गरेको। अब तिमीले त यो प्याराबोलाको भनेको, तर यसको निकाल्ने हो नि तिम्रो काम। अब के हो त नि क्यापिटल एक्स, कसलाई क्यापिटल एक्स मानेका हो त तिमीले? यसलाई मानेका होइनौ, एक्स माइनस टूलाई। त्यही भएर त्यो एक्स माइनस टू राखेको कि यहीँ त्यस्तो राखेको हो नि त। अनि त्यही भएर हामीले डाइरेक्ट एक्स इक्वल टु 2 भनेर लेखेको मैले, एक्स इक्वल टु 2 है। अनि हेर क्यापिटल why भनेको कति हो? Why plus 1 उता लैजाऊ त, -1 प्लस 1/4 गरेर 3/4। ल चित्रमा हेर्छौ, चित्रमा हेर ल, हेर यो कति हो भन्दा यो फोकस कति हो? एक्स कोअर्डिनेट, यसको फोकसको एक्स कोअर्डिनेट 2 होइन हो कि होइन भन? एक्स कोअर्डिनेट 2 होइन त हो। अब why coordinate भन्नु ल, यति तिम्रो कति हो? 1 हो। यति कति हो? 1/4। ल भन, 1बाट 1/4 घटाऊ, 3/4 आयो, 3/4 आयो यति लेन्थ, तर why coordinate तल माइनस भएको हुनाले ल हेर मिल्यो कि मिलेन? पख पख पख, 1 minus 3/4 minus 4 minus 3/4, यहाँ मिस्टेक minus 3/4। ल हेर यहाँ ठिक छ। ल मिल्यो, अब बुझ्यो, अब भयो, अब क्लियर छ? ल हेर अब कहाँ नबुझ्ने हुन्छ? अब ल्याटस रेक्टम भने यसको ल्याटस रेक्टम भन। ल्याटस रेक्टम भनेको y equal to ए होइन? ल यही त हो नि, यही सार्दै नि क्यापिटल वाइलाई हटाइदेऊ, -3/4। ल हेर यी ल्याटस रेक्टम हेरेर आफै हेर। अब चित्त बुझ्यो? ल्याटस रेक्टम चित्त बुझ्यो? ल अब डाइरेक्ट्रिक्स भन, डाइरेक्ट्रिक्स कति हुन्छ यो प्याराबोलाको भन? Y equal to minus a होइन? अहिले हाम्रो यहाँ क्यापिटल why हो नि त, y equal to minus a। ल हेर यो हटाउँदाखेरि -1 minus 1/4 minus 5/4। ल हेर यहाँबाट तर्फले तिमी 1/4 भयो। टोटल कति हुन्छ त? Y equal to -1 by 5/4 हुन्छ त। अनि यतिसम्म 1, यतिसम्म 1/4 जोड, 1 प्लस 1/4 भनेको 5/4, अनि तल माइनस हाल्नु। ल हेर चित्रमा हेर क्लियर भयो। अब डाइरेक्ट 4a त हो नि, अनि 4a भनेको यहाँ 1 भएन त? 4a भनेको 1 भएन त सागर? 4a भनेको 1 भएन त? Y square x square 4ay बुझ्यौ सागर? त्यही भएर 1। ल अब योभन्दा बढी टाइम चाइल्ड जानेछ भने तिमीले गर्ने हो, योभन्दा बढी अब नगर, धेरै हुन्छ बाबु। अब पोइन्ट प्याराबोला एउटै हो, सर्कलमा पढे जस्तै पोइन्ट प्याराबोला। पोइन्ट कुन बेला प्याराबोला बाहिर, कुन बेला प्याराबोलामा, कुन बेला भित्र। सर्कलमा पढे जस्तै सेम हो। Y equal to minus a हो नि, ल्याटस रेक्टम भनेको त y equal to ए होइन त? यसको latus rectum y equal to a होइन त बाबु? एक्स स्क्वायर 4ay को ल्याटस रेक्टम भनेको कति हो त नि? यो लाइन होइन त, ल्याटस रेक्टम भनेको लाइन हो क्या, लेन्थ होइन। यो लेन्थ होइन बाबु। ए तिमी लेन्थ भनेर झुक्क्यो होला, त्यो लेन्थ अफ ल्याटस रेक्टम होइन नि, बुझ्यौ अब रोशन? त्यो त कर्भ भनेको नि त ल्याटस रेक्टम।
लेन्थ अफ ल्याटस रेक्टम भनेको यो लेन्थ भनेको ल्याटस रेक्टम भनेको त कर्ड हो नि, त्यसलाई त तिमीलाई लेन्थ अफ ल्याटस रेक्टम भनिहाल्छ नि। त्यो सुरुमा लेखेको थियौँ नि हामीले, लेन्थ अफ ल्याटस रेक्टम भनेर लेखेको थियौँ नि। यहाँ छिटो छिटो पढौँ सर भनिरहेछ अरूले, तिमीहरू अल्मल्याइरहन्छौ। ल यो ल्याटस रेक्टम भनेको यो कर्ड हो, लेन्थ भनेको त यसको लेन्थ हो, यो कर्ड भनेको अब ल्याटस रेक्टम भनेको त कर्ड हो, त्यसलाई लेन्थ अफ ल्याटस रेक्टम भनिहाल्छ है। ल अब पोइन्ट दियो, प्याराबोला दियो भने एउटै कोरोना पोजिटिभ भने होइन तिमीहरूले, कोरोना पोजिटिभ भयो बाहिर गयो भनेको होइन। अरे जिरो भयो भने अन, नेगेटिभ भयो भने भित्रै आयो। अब बाहिरको पोइन्टबाट कति टेन्जेन्ट हुन्छन्? टेन्जेन्टको नम्बर भयो भने बाहिरबाट दुईटा, कममा भयो भने एउटा, भित्र पोइन्ट छ भने जिरो। यो एउटै कन्सेप्ट हो। सर्कलमा र प्याराबोला, इलिप्स, हाइपरबोलामा सबैमा नम्बर अफ टेन्जेन्ट भनेको दुईटा हो। पोइन्ट बाहिर छ भने दुईटा, कर्भमा छ भने एउटा, भित्र छ भने जिरो है, भित्र छ भने जिरो। ल भन अब the number of tangents, the number of tangents from एउटा राखिदिएँ 1 4 2 प्याराबोला, चेक गरेर पोइन्ट कहाँ छ, 16 16 माइनस 4 इन्टु 1 पोजिटिभ छ, बाहिर भयो, दुईटा टेन्जेन्ट भए, बाहिर भयो, पोजिटिभ भयो, बाहिर गयो, त्यो भएर दुईटा भए। एउटै कन्सेप्ट हो सर्कल र यसमा। अब लाइन प्याराबोला, लाइन प्याराबोला, तिमीलाई लाइन दियो, लाइन बाहिर गयो, लाइन टेन्जेन्ट भयो, लाइन काटेर गयो। अब यसमा लामो मेथड गर्ने होइन, वास्तवमा सल्भ गर्ने हो यसमा त। प्याराबोलामा, सर्कलमा छोटो मेथड पढाएको थिएँ, प्याराबोलामा सल्भ गरेर दुईटा डिफ्रेन्ट पोइन्ट आयो भने काटेर गयो, सल्भ गर्दा एउटा पोइन्ट आयो भने टेन्जेन्ट भयो, सल्भ गर्दा पोइन्ट आएन भने बाहिरबाट गयो। सल्भ गर्नेतिर नलाग, तिमीलाई सम्झिन सजिलो म तरिका भनिदिन्छु। Y equal to mx plus c भन्ने लाइन यो प्याराबोलामा तिमीलाई जेमा पढाएको त्यसैमा सोध्छ। तिमीलाई सेकेन्ड कन्डिसन त याद छ होला, टेन्जेन्ट हुने याद छ होला, म सेकेन्ड लेखेँ है पहिला। C equal to A by m भनेको टेन्जेन्ट याद छ नि, टेन्जेन्ट हुने कन्डिसन यो होइन, C equal to A by m हो, टेन्जेन्ट हुने त सबैलाई याद छ। अब तिमीहरू के गर भने लेस भएपछि भित्र लाइन भित्र छ भन, प्याराबोलाले लाइनलाई भित्रै बोलायो, C less than A by m भएपछि लाइन भित्र, C greater than A by m भएपछि लाइन बाहिर भाग्यो भनेर बुझ्यो। सीमा डिपेन्ड गर्छ, लेस भएपछि लाइन भित्र काटेर जान्छ, सी ग्रेटर भएपछि लाइन बाहिर भाग्यो भनेर बुझ्यो। ल फर्स्ट केस बुझ, C greater than A by m does not intersect बुझ है, यति बुझ सर्ट फर्ममा। अनि लेस भएपछि लाइन भित्र भित्रै बोलायो, C less than A by m भएपछि लाइन भित्र इन्टरसेक्ट एट डिफ्रेन्ट पोइन्ट भनेर बुझिहाल्ने, एट डिफ्रेन्ट पोइन्ट। ल कन्डिसन त्यसरी बुझ। यी सबैमा एम जिरो होइन, एम जिरो भने यो अनडिफाइन्ड हुन्छ, एम जिरो नहुने लाइन मात्रै हामीले पढेको हो। एम जिरो लाइनले यसरी काटेर गइहाल्छ बाबु, स्लोप जिरो हुने लाइनले प्याराबोलाई सिधै काट्छ, त्यो लाइनको बारेमा हामीले पढ्नु परेन, तिमीले आफै बुझेछौ। एम जिरो भने सिधै काटेर गइहाल्छ है, त्यही भएर यो तिनवटा कन्डिसन सम्झ, भेरी भेरी इम्पोर्टेन्ट हो यो तिनवटा। लाइन र प्याराबोलाको रिलेसन, लाइन सर्कलको रिलेसन दुईटा पढ्ने हो, इलिप्स हाइपरबोलामा पढ्नु पर्दैन है। इलिप्स हाइपरबोला लाइन र इलिप्सको रिलेसन, हाइपरबोलाको रिलेसन त्यहाँ पढ्नु पर्दैन। अब तिम्रो क्वेसन यस्तो आयो, y equal to 2x plus k, parabola दियो y square 4x। ल भन फर्स्ट केस भन, यो बाहिर जाने भन, चित्र अनुसार पढाउँ है, चित्र अनुसार। फेरि यहाँ कन्फ्युज हुन्छ कि फेरि यो भन नि त, बाहिर जाने भन नि त, डज not intersect भन, बाहिर जाने भन। A y equal to mx plus c greater than a by m, a भनेको 1/2 भइहाल्यो। अब टेन्जेन्ट हुने भन, टेन्जेन्ट हुने कन्डिसन भन, c equal to a by m, काटेर जाने भन, इन्टरसेक्ट एट डिफरेन्ट पोइन्ट भन, डिफरेन्ट पोइन्ट भन, लेस हुने, ल लेस देन, ल कन्डिसन बुझ्यौ? क्वेसन आयो भने यसरी आउँछ। ए को भ्यालु कति भएपछि टेन्जेन्ट कुनै बेलामा काट्छ भनेर है। सर्कलमा चाहिँ अर्कै तरिकाले हेरेको, डिस्टेन्सबाट हेरेको, सर्कलमा पर्पेन्डिकुलर डिस्टेन्सबाट हेरेको, यहाँ चाहिँ यसरी सम्झिनु पर्यो है। त्यहाँ त रेडियस छैन नि त, प्याराबोलामा त रेडियस छैन, त्यसै जान मिलेन कि। के ग्रेटर देन 2 बाहिरबाट जाने हो, के ग्रेटर देन 1/2 हो कि 2 हो? ए बाई एम हो नि त, ए बाई एम हो नि त बाबु, ए बाई एम, ए भनेको 1 हो नि त, एम भनेको 2 हो नि, 1/2 होइन र? सम्झना, सम्झना बुझ्यौ? 1/2 हो नि। अब आओ टेन्जेन्ट नर्मल दुइटै कुरा गरौँ। पोइन्ट दियो भने, प्याराबोलामा पोइन्ट दियो भने टेन्जेन्ट र नर्मलको इक्वेसन तिमीहरू डेरिभेटिभबाट जाने, एप्लिकेसन अफ डेरिभेटिभ सम्झिने। प्याराबोलाको फर्मुला सोचेर गर्ने होइन, एप्लिकेसन अफ डेरिभेटिभ सोच। कुनै पनि कर्भलाई तिमीले डेरिभेटिभ गर्यौ, जस्तै यो पोइन्टमा टेन्जेन्ट चाहियो, यो पोइन्टमा नर्मल चाहियो भने यसलाई डेरिभेटिभ गर्यौ, डिवाई बाई डिएक्स गर्यौ, एबी पोइन्टमा टेन्जेन्ट डेरिभेटिभको भ्यालु निकाल्यौ भने यो स्लोप अफ टेन्जेन्ट होइन। डेरिभेटिभ गरेपछि टेन्जेन्टको स्लोप आएन हो। हो, अब भन टेन्जेन्ट भन त, टेन्जेन्ट किन सोध्ने प्याराबोलामा, कुन प्याराबोलामा के फर्मुला किन सोध्ने? यति सजिलो मेथड हुँदा हुँदै डेरिभेटिभबाट जाने, त्यसबाट ट्रायल गर्दा गाह्रो हुन्छ। तिमीले C equal to A by M हेर्न पर्छ, लामो हुन्छ। त्यही भएर मैले यसमा डेरिभेटिभबाट टेन्जेन्ट निकालिदिन्छु, एकै लाइनमा आइहाल्छ। कुनै पनि प्याराबोलामा अब नर्मल सोध्यो कुनै पोइन्टमा होइन, अब नर्मलको इक्वेसन के हो भनेर सोधेर गर्ने होइन, कहिले नर्मलको स्लोप मात्रै सोधिदिन्छ, Slope of normal at the point to the parabola भनिदिन्छ, Slope of tangent at the point to the parabola भनिदिन्छ। डेरिभेटिभ गरिदियो, सक्यो, टेन्जेन्ट नर्मल सबै आयो। अब जस्तै तिमीहरूलाई गाह्रो हुन्छ नि, तिमीले यो प्याराबोलाको तिमीहरू टेन्जेन्ट जानेछौ, y y one equal to 2a x plus x one, यसमा पो तिमीलाई याद छ होइन। जस्तै मैले तिमीलाई यो प्याराबोलामा सोधेँ होइन त, the tangent, equation of tangent होइन एन्ड नर्मल दुइटै, अब नर्मल है दुइटै टु this parabola, हेर त यो प्याराबोला होइन, यो प्याराबोला होइन त। अब यस्तो प्याराबोला नर्मल भनेको के हो भन्यो भने त मैले पनि त्यो सोच्नुपर्छ अहिले। एबी कुनै पनि पोइन्ट हो, यो कर्भको कुनै पनि पोइन्ट हो एबी भनेको, तिमीले यो पोइन्टबाट जाने टेन्जेन्ट नर्मल चाहियो। एप्लिकेसन अफ डेरिभेटिभ्स सबले पढाइसक्नुभयो। एप्लिकेसन अफ डेरिभेटिभबाट ज्योमेट्रीमा काम गर भनेको मैले, एप्लिकेसन अफ डेरिभेटिभ गर भनेको है। ल हेर अब 8, मैले यहाँ पोइन्ट दिन्छु 6 1, 6। ल हेर अब नर्मल के होला, यसको फर्मुला ल सोध्न सक्छौ के हो नर्मल? याद छ र तिमीलाई? मलाई त याद छैन होइन। अब टेन्जेन्ट के हो, किन चाहियो तिमीलाई फर्मुला चाहियो? कस्तो मेथड आयो हेर त।
हो, डेरिभेटिभ गरिदेऊ, सक्यो। ल हेर, डेरिभेटिभ गरिदेऊ, डेरिभेटिभ गरेर कति आयो? 4x plus 3 आयो। तिम्रो पोइन्टमा डेरिभेटिभको भ्यालु भन। यहाँनिर 1 राख्यो, 7 आयो। टेन्जेन्टको स्लोप 7 भयो। अब टेन्जेन्ट भन्दै E for tangent 1 minus y minus 6 7 x minus 1, कति सजिलो छ। अनि नर्मल किन चाहियो फर्मुला लगाएर? कुनै पनि चाहिँदैन, कुनै पनि प्याराबोला, जुनसुकै प्याराबोलामा सोध्नु छ। एप्लिकेसन अफ डेरिभेटिभ ज्योमेट्रीमा युज गर। कर्भमा पोइन्ट दियो भने त्यो पोइन्टबाट जाने टेन्जेन्ट नर्मल डेरिभेटिभबाट गर। भयो? अब क्लियर भयो? क्लियर छ? हेर त, कहाँ गाह्रो छ? एप्लिकेसन अफ डेरिभेटिभ पढेकोलाई गाह्रो छ? त्यत्रो पढेछौ टेन्जेन्ट नर्मल जुनसुकै कर्भमा, त्यही भएर प्याराबोलामा टेन्जेन्ट के नर्मल के भनेर घुम्ने होइन है। अब सर्कलमा नि मिल्छ, सबै कर्भमा मिल्छ। सबै कर्भमा तिमीले पोइन्ट दियो भने सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला जुनसुकै कर्भमा सोध्न सक्छ। अनि तिमीहरू के हो भने ज्योमेट्री दियो, ज्योमेट्रीबाट क्वेसन आयो, प्याराबोला भन्ने बित्तिकै प्याराबोलामा नर्मलको फर्मुला के हो, टेन्जेन्ट के हो सोचेर बस्छौ। अब सोच्ने हो, अब सोच्ने हो म त पोइन्ट दियो भने सोच्नु पर्यो। अब जुनसुकै कर्भमा हो। Equation of tangent, equation of tangent and normal, एउटा क्वेसन अघि राखेँ मैले। 8 80 square 280 on this parabola. ल भन, डेरिभेटिभ गर बाबु, डेरिभेटिभ, डेरिभेटिभ, डेरिभेटिभ गर्ने, फर्मुला भोग्ने होइन। अब डेरिभेटिभ गर, कति आयो? Dy by dx आउँछ 2a by y। तिम्रो पोइन्टमा भन, तिम्रो पोइन्टमा y को ठाउँमा 2at आयो, यहाँ 1 बाई t। यो क्वेसन आइरहेकोमा आएको स्लोप अफ टेन्जेन्ट भनेर, स्लोप अफ टेन्जेन्ट भनेर त्यो पोइन्टमा सोधेको एक नम्बरमा। ल डेरिभेटिभ गर्दा टेन्जेन्टको स्लोप, अनि स्लोप अफ नर्मल कति भयो? स्लोप अफ नर्मल कति भयो? स्लोप अफ नर्मल भन त, माइनस टी भयो। अनि अब कहीँ गाह्रो छ तिमीलाई? अब टेन्जेन्ट सोध्यो भने त्यो पोइन्टमा y minus y1 t 1 by t x minus at square tangent normally simplify नगर, अहिले भइहाल्छ, तिमीहरूले जानिहाल्यौ नि। अब ल, अब जसरी पोइन्ट दियो, प्यारामेट्रिक कोअर्डिनेट दियो, कुनै पनि प्याराबोलामा पोइन्ट दियो, टेन्जेन्ट सोध्यो, नर्मल सोध्यो, सक्यो बाबु। अब पढाइ एप्लिकेसन अफ डेरिभेटिभ। अब तिमीहरूले भन्ला सर पोइन्ट दिएन भने अर्को तिमीलाई स्लोप फर्म भन्ने छ। अब स्लोप फर्म पढ्छौ। अब अर्को हेर, slope form, slope form of tangent, slope form of tangent ल हेर यहाँ तिमीहरूले पढेको है। टेन्जेन्ट हुनलाई कति चाहिन्थ्यो बाबु? एमएक्स प्लस सीको ठाउँमा कति चाहिन्थ्यो? सीको भ्यालु ए बाई एम हो। डेरिभेटिभ टु ए आएको बुझेन? यसो यसको डेरिभेटिभ हेर त, 2y dy by dx equal to 2a भयो, टू काट्देऊ, अनि डिवाई बाई डिएक्स भने कति आयो? टु ए बाई वाई आएन? आयो। अब सीको भ्यालु ए बाई एम भनेर अघि पढ्यो हो, यो राख्यो, यसलाई भन्छ स्लोप फर्म अफ टेन्जेन्ट। अब तिमीलाई यहाँ तिनवटा क्वेसन सोध्छ, यसैबाट एउटाबाट तिनवटा क्वेसन सोधिन्छ है। महेश चौधरीले के भन्छ?
यो प्रोसेस इलिगल हो कि लिगलै हो नि महेश? ज्योमेट्री भनेर डेरिभेटिभ गर्न नपाउने हुन्न नि। कस्तो कुरा गरेको? ज्योमेट्रीमा नि डेरिभेटिभ गरेर तिमी स्लोप देख्न सक्छ सबैमा। पहिला पढ्दा पनि प्लस टूमा नि गर्न पाइन्छ। ज्योमेट्री डेरिभेटिभ गरेर टेन्जेन्टको स्लोप फटाफट लेख्न पाइन्छ। अहिले त तिमीलाई के समस्या भयो? कसले प्रोसेस हेर्ने हो र, होइन? कसले पार्सियल डेरिभेटिभ गर्यो भने हेर्छ र बाबु ब्याचलरको, होइन? त फटाफट भन्नु पऱ्यो नि, तरिका जान्नु पऱ्यो नि, होइन? अब इलिगल त पार्सियल डेरिभेटिभ ब्याचलरमा पढाइ हुन्छ, त्यो चाहिँ बरु इलिगल भन्न मिल्यो, तर प्रोसेस त हेर्ने होइन नि त। त्यो मलाई तरिका मात्रै सिकाएको हो है। अब y equal to mx plus c, c को भ्यालु कति भएपछि टेन्जेन्ट भन्छ, एन्सर त्यही छ होइन? ओहो, विनिता पन्थीले के भन्छ फेरि? यहाँ y को ठाउँमा 2at राख्नु परेन नानी, त्यो पोइन्टमा टेन्जेन्टको स्लोप खोज्नु परेन। अहिले भर्खर गरेको फेरि के सोधिरहेको भेट्ने बेलामा त्यो पोइन्टमा निकाल्नु परेन तिमीले डेरिभेटिभ। विनिता बुझ्यो? अब भेट्ने बेलामा भन्छ भयो। अब हेर, y equal to mx plus c, c को भ्यालु कति भएपछि टेन्जेन्ट, कन्डिसन त्यही छ। अब यस्तो यो टेन्जेन्ट किन पढ्नु पर्यो भनेर तिमीहरू, the equation of tangent, equation of tangent, यस्तो क्वेसन आयो to this parabola y square 4x है, parallel to line, parallel to line y equal to 2x plus 3। ल भन अब के गर्छ? अब यो क्वेसनलाई काम लाग्यो तिमीले हो, त्यो स्लोप फर्मुला भनेको स्लोप थाहा हुँदा झ्याप्प लेखिदिने। यो प्लस टूमा पढाएको छ तिमीहरूलाई point formula, y y 1 2 a x plus x 1, प्याराबोलामा point दिँदा त्यो फर्मुला पढेको। स्लोप फर्म भनेको स्लोप दिँदा डाइरेक्ट युज गर्ने। अब भन टेन्जेन्टको स्लोप कति भयो? टेन्जेन्टको स्लोप कति भयो? 2 भयो। हो, अब कति छोटो भयो हेर त, y equal to 2x plus प्याराबोलाबाट a 1 by 2 सक्यो सक्यो। अब योसँग पर्पेन्डिकुलर हुने टेन्जेन्ट भन्यो भने, भोलि योसँग पर्पेन्डिकुलर हुने टेन्जेन्ट भन्यो भने अब टेन्जेन्टको स्लोप कति भयो तिम्रो? -1 by 2 x भयो, ए -1 by 2 भयो। पर्पेन्डिकुलर भन्यो भने यो भयो होइन? ठिक छ, ठिक छ। यस्तो क्वेसन आउँदाखेरि यसले काम गर्यो, यसले काम गर्यो होइन? टेन्जेन्टको slope, tangent is parallel to the line. यो लाइनको स्लोप 2 छ भने टेन्जेन्टको स्लोप पनि 2 भयो। त्यही भएर एमको ठाउँमा 2 हाल्नु, 2x अनि ए भनेको प्याराबोला हो, ए भनेको 1, 1 बाई 2 सक्यो, एकै लाइनमा आयो। अब योसँग पर्पेन्डिकुलर भयो भने यसको स्लोप 2, टेन्जेन्टको स्लोप -1 बाई 2, एमको ठाउँमा -1 बाई 2 हाल्नु, -1 by 2 x plus a by -1 by। अब बुझ्यो? मिलिहाल्छ नि। हो, अब तिमीलाई y equal to mx plus c, c को भ्यालु कति भएपछि टेन्जेन्ट भन्नु, यही छ एन्सर। अर्को क्वेसन तिमीलाई यसमा तिनवटा क्वेसन भयो, एउटा कन्डिसन सोध्ने, y equal to mx plus c, c equal to a by m condition सोध्ने, एउटा टेन्जेन्टको इक्वेसन सोध्ने, अब एउटा यो लाइन यो प्याराबोलामा कुन पोइन्टमा टेन्जेन्ट हो भनेर यस्तो सोध्ने, यो सोध्ने पोइन्ट तिमीहरूले कन्डक्ट गरेको थियौ होला, पोइन्ट अफ कन्ट्याक्ट भनेर। अब यो घोक्न छोडिदेऊ, यो अप्सनमै हुन्छ, ट्रायल गर्ने। ल म लेख्छु ट्रायल गर्ने, किनभने यो पोइन्ट दुइटैको पोइन्ट हो अरे, तिम्रो पोइन्टले लाइनलाई पनि सेटिस्फाई गर्छ, प्याराबोलालाई पनि सेटिस्फाई गर्छ।
यहाँ राखेर हेर, नराखेर सेटिस्फाई गरे गरेन। यता टु ए बाई एम, यहाँ ए बाई एम, यहाँ बाई ए बाई एम गर्यो। अब यो पोइन्ट प्याराबोलामा राखेर हेर, four A square m square, four a square m square। त्यही भएर पोइन्ट दियो भने तिमीले ट्रायल गर्ने है, त्यो पोइन्ट दुइटैमा राखेर हेर्ने, ठिक छ? ल ल, आजलाई यति गर है, आजलाई यति गर। लगभग अब एक घन्टा प्लस यो सबै सकिहाल्छ प्याराबोला पनि।